कृष्ण कोइराला गुरुजी युट्युब च्यानल अनि फेसबुक पेजको माध्यमबाट विश्वभर रहेर हामीलाई सुन्नुहुने, हामीलाई माया गर्नुहुने हाम्रा सम्पूर्ण श्रद्धालु भक्तजन एवं प्यारा प्यारा दर्शक महानुभावहरूमा 10 औँला जोडेर जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव, जय शम्भु। हामी नित्य निरन्तर भगवती श्री स्वस्थानी व्रत कथा श्रवण गर्दै आइरहेका छौँ। दिव्य व्रत कथा श्रवण गर्ने क्रममा आज 29औं अध्यायमा प्रवेश गर्नेछौँ। 28औं अध्यायसम्मका कथालाई हामीले पूर्ण गरिसक्यौँ। अब मात्र 3 अध्याय बाँकी छ। प्रत्येक दिन बिहानको समयमा, शुभ समयमा, शुभ मुहुर्तमा, शुभ बेलामा हामी युट्युब च्यानलको माध्यमबाट अनि फेसबुक पेजको माध्यमबाट कथाहरू पस्किने गरिरहेका छौँ। हजुरले माया गरि नै राख्नु भएको छ। आगामी दिनमा पनि यस्तै माया गरिदिइराख्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ। यदि हजुर पहिलोचोटि हामीलाई हेर्दै हुनुहुन्छ, हाम्रो च्यानलमा आउनुभएको छ भने, युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। एक लाइक, एक कमेन्ट अनि एउटा सेयर गरिदिनुहोस्, ताकि तपाईँले पठाएको कथा कसैले सुन्यो भने त्यसको पुण्यको भागीदार पनि तपाईँ अलिकति बन्नुहुन्छ। र फेसबुक पेजबाट हजुर हामीलाई हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गरिदिनु होला र पेजबाट पनि हजुरले आफ्ना आफन्तलाई एउटा सेयर गर्न नबिर्सिनुहोस्। आउनुहोस्, अब आज 29औं अध्यायको दिव्य कथामा प्रवेश गर्दैछौँ। त्योभन्दा अगाडि हिजो 28औं अध्यायको दिव्य कथामा चन्द्रावतीले शाली नदीकै किरमा बसेर अप्सराहरूसँग साथ लिएर उनै भगवती माता श्री स्वस्थानीको व्रत गरिन् र उनको दिव्य देह भयो। व्रत पूर्ण गरेर आफ्नो मनले उनै भगवती माता श्री स्वस्थानीलाई स्मरण गरिरहेकी थिइन्। अब त्योभन्दा अगाडि के हुँदैछ त त्यो कथालाई सुन्नेछौँ। आउनु सुरुमा मङ्गलाचरण गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। सुवर्णवर्णदीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासनसमासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरा चोर्ध्वं वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेद् वृषकेतुनाम्। एवं ध्यात्वा महादेवी स्वस्थानीं जगदीश्वरीं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ 29सोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि चन्द्रावतीले शाली नदीमा बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाइन्। अनि हातमा लिएर यस्तो राम्रो कहिल्यै नदेखेको रोटी कसले बगाएछ? मेरा स्वामी घर छैनन्, आज 12 वर्ष भयो, के थाहा कता जानुभयो। आज मेरो स्वामी हुनुहुन्थ्यो भने दुवैजना मिलेर बसेर यो रोटी खान्थ्यौँ। उनलाई नदिकन म एक्लै कसरी खाउँ? कहाँ जानुभएको रहेछ, खबर गर्नु पर्यो भनेर गण्डकी नदी नाला सबै ठाउँमा खबर गर्दै गर्दै गए। तिनै 8 रोटीमा 4 रोटी उता नागले पनि पाए। उनले हेरे, आहा कस्तो अनौठो रोटी पाएँ मैले, यो रोटी मेरी नागिनीलाई नखुवाइकन म एक्लै कसरी खानु? त्यो प्रेम आज झल्क्यो त्यहाँ एउटा रोटीको कारणले। नागले सम्झे, म परदेश आएको पनि 12 वर्ष भयो, अब घर गएर दुईटा रोटी नागिनीलाई दिन्छु, दुईटा रोटी म खान्छु भनेर फर्किँदै थिए। अनि आज फर्किँदै गर्दा शाली नदीका सङ्गममा श्री स्वस्थानी परमेश्वरीका प्रसाद रोटीका प्रभावले ती नाग र नागिनी दुवैको भेट भयो। नागिनीले बहुतै खुसी मानिन्, प्रेम गरेर नागलाई साष्टाङ्ग दण्डवत गरिन् अनि भनिन्, हे स्वामी, तपाई कति निष्ठुरी हुनुहुँदो रहेछ। परदेश गएपछि मलाई एक्लै छोडेर यत्तिका वर्षसम्म कता अल्मलिनु भएको थियो? मलाई माया गर्नुहुन्न नि तपाई? मेरो याद आएन नि तपाईलाई? म कति तडपिएँ तपाईलाई नभेट्दाखेरि। आज मलाई एक्लै छोडेर जानुभयो। मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। हेर्नु त, त्यो दर्शन पनि कसैले बगाई पठाएको यो अपूर्व अनि अनौठो रोटी पाएकी छु। तपाईलाई नखुवाइकन आज मनले खानै मन लागेन। हेर्नु न, अरू दिन के खान्थ्यो होला, कसो गर्थ्यो होला, तर यो अनौठो अपूर्व रोटी देखेपछि मेरो मनले भन्यो, नागलाई पनि खुवा, तेरो नाग पक्कै भेटिन्छन् भनेर यो मनले मलाई हरायो। अनि म तपाईँलाई खोज्दै खोज्दै यहाँ आएँ। आज यही रोटीले तपाईँको र मेरो भेट गरायो। अनि दुई दुई रोटी बाँडी खाउँला भनेर गण्डकी नदी नाला सबै ठाउँमा खोज्दै आएँ। अब मेरो मनमा आनन्द भयो, लिनुहोस् खानुहोस् भनेर आफूले पाएका चार रोटीमा दुई रोटी दिन्। त्यो देखेपछि नागले भने, हे प्रिय, त्यस्तो नसोच न, म तिमीलाई कति माया गर्छु, कति प्रेम गर्छु तिमीसँग, कति धेरै तिम्रो याद आउँथ्यो, तर के गर्नु, परदेशमा थिए, म आफ्नो देशमा थिइनँ। अर्काको देशमा भन्ने बित्तिकै जान पनि त पाइँदो रहेन रहेछ। त्यस्तै म पनि घर फर्क्यौँ भन्ने सम्झना आइरहेको थियो, नआएको होइन, तिम्रो याद पनि नआएको होइन, बहुतै प्रेम बहुतै माया तिमीलाई म गर्छु नि, तिमीले सम्झिन्नौ हो। म पनि त्यो सम्झिँदै थिएँ, अचानक मैले पनि यस्तै अपूर्व अनि अनौठो रोटी भेटेँ। तिमीलाई नखुवाइकन कसरी खाउँ भन्ने लाग्यो, अनि घर गएर दुई दुई रोटी बाँडी खाउँला भनेर लिएर आएँ। तिम्रो मुख देख्दा मलाई पनि सन्तोष भयो, ल्याऊ तिमी पनि यो दुईटा रोटी खाऊ भनेर दुई रोटी दिए। दुवैले खाइसकेर नागिनी नागका काखमा बसिन्, आनन्दले रहिन्। नागले भने, हे प्रिय, हाम्रो 12 वर्षसम्म भेट भएको थिएन। भेट केले भयो भन त, यही रोटीको प्रभावले भेट भयो। आज हेर यो मन कति खुसी छ। त्यसैले जसले यो रोटी बगाई पठायो नि, त्यसको भोलिको दिनमा चिताएको कुरा सबै पुगोस्, उसलाई लक्ष्मी प्राप्त होस् भनेर नाना प्रकारको आशीर्वाद दिए। दर्शक महानुभावहरू हो, हामी जतिखेर पाए त्यतिखेर आशीर्वाद दिनु आशीर्वाद लिनु भन्छौँ नि। आशीर्वाद कतिखेर लाग्छ थाहा छ? जब हामीले कुनै पनि काम गर्यौँ कसैको निमित्त, उसलाई मनैदेखि आनन्द भयो, मनैदेखि खुसी भएको छ ऊ, अनि तपाईँको कामबाट उसलाई सन्तोष मिल्यो र उसले भित्र हृदयदेखि जसले मेरो यो काम गर्यो त्यसका जीवनमा हरेक खुसी मिलोस्, त्यसको जीवनमा कहिल्यै दुःख नहोस् भनेर मनैदेखि दियो भने त्यो आशीर्वाद लाग्छ। जतिखेर पायो त्यतिखेर खुट्टा धोक्दै भाग्यमानी हुनु, चिरञ्जीवी हुनु, सोचेका सबै पुगोस् भन्दै आशीर्वाद दिँदा कहाँ लाग्थ्यो र? त्यसरी लाग्दैन नि। भित्र हृदय खुसी हुनुपर्छ, तब तपाईँ हामीले दिएको आशीर्वाद र श्राप लाग्छ। नागिनीले पनि भनिन्, हे प्राणनाथ, म पनि आशिष दिन्छु त्यसलाई, नवग्रहले पीडा नगरून्, सधैँ त्योसँग प्रसन्न भएर रहून्, रक्षा गरून्, भूत प्रेत पिशाच र राक्षसहरूले पनि पीडा गर्न नसकुन्, राज्य लक्ष्मी त्यसका वशमा परुन्। फेरि हामीहरू स्त्री पुरुष छुट्टिएका भए पनि चाँडै भेट होस्। यदि तिनीहरूको पनि जसले यो रोटी बगाएको छ स्त्री पुरुष छुट्टिएर अलग भएका छन् भने पनि आशीर्वाद दिन्छौँ हामी कि उनीहरूको पनि चाँडै भेट होस्। दुवैजनाले आशीर्वाद दिए अनि आफ्ना लोकमा गए। त्यसपछि अब उता लावण्य देशका लोकहरू स्नान गर्न भनेर साली नदीमा जाँदा एक्लै बसेकी चन्द्रावतीलाई देखे, सोधेछन्, हे देवी, तिमी को हौ? देवकन्या हौ कि गन्धर्व कन्या हौ कि विद्याधर कन्या हौ कि अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा उर्वशी को हौ तिमी? अनि तिमी यहाँ एक्लै किन बसिरहेकी छौ भन त? भन्दा त्यो सुनेर चन्द्रावतीले भनिन्, हे लोक हो, म देवकन्या अप्सरा कोही होइन, म वरुणपुरका अग्निस्वामी ब्राह्मणीकी पुत्री चन्द्रावती नाउँकी गोमा ब्राह्मणीका पुत्रा नवराजकी ब्राह्मणी हुँ।
हिजो स्वर्गका अप्सराहरूले यस नदीका तीरमा आएर श्री स्वस्थानी परमेश्वरीको व्रत गरे। मैले पनि उनकै साथमा लागेर यो व्रत गरे। राति जागरण बसिरहे, बिहानी पख स्नान गरिसके। अहिले उनै ईश्वरीको स्मरण गरिरहेकी छु। अब माइत जान्छु भनेर मनमा सम्झिरहेकी छु। त्यो सुनेपछि लावण्य देशका लोकले आश्चर्य माने। गोमा ब्राह्मणका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्। अब यो कुरा हो कि होइन यिनले भनेको कुरा? मान्छे ठुलो पोस्टमा गयो, ठुलो पदमा गयो भने नचिन्ने मान्छेले पनि फलानु मेरै मान्छे हो भन्छ। अब हाम्रो राजाको पत्नी भन्दैछिन् यी त, पक्कै पनि यसमा केही न केही कुरो लुकेको हुनपर्छ। राजासँग जाउँ, गएर सल्लाह गरौँ भनेर लोकले विचार गरे। सबैजना मिलेर नवराज कहाँ गए। चन्द्रावतीले भने जति सबै वृत्तान्त उनीहरूले सुनाए। बिन्ती गरे, महाराज यस्तो यस्तो कुरा छ है, साली नदीका तीरमा चन्द्रावती नाउँ गरेकी एकजना नारी बसेकी छिन्। उनी चन्द्रावती रानी हुन् कि होइन? त्यो सुनेर नवराजले चन्द्रावतीलाई सम्झे अनि भने, हे लोक हो, तिमीहरूले ठिक भन्यौ, चन्द्रावती मेरी ब्राह्मणी हुन्। राज्यका कार्यले मैले त बिर्सिराखेको थिएँ। अब तिमीहरू गएर डाकी ल्याऊ भनेर थरी थरीका गहना कपडा पालकी पठाए। फेरि मन्त्रीलाई डाकेर भने, हे मन्त्री हो, मेरी ब्राह्मणी चन्द्रावती साली नदीका तीरमा आएर बसेकी रहेछन्। लावण्य देशका जनता किसिम किसिमका गहना कपडा पहिरी उसै ठाउँमा गएर लिन जाउन् है, उनलाई पठाइदेऊ त भने। मन्त्रीले भने, हवस्, म पनि परसम्म लिन आउँछु। हात्ती घोडा रथ छाता ध्वजा र चमर सबै तयार गर भनेर अर्याए। अनि सहरमा झ्याली पिटियो। आज सबै लोकलाई खबर गयो। पछि पछि लगाएर आफू पनि गए। लोकहरूले चन्द्रावती नेर पुगेर प्रणाम गरेर भने, हे महारानी प्रणाम छ। नवराज राजाले तपाईँलाई लिन पठाउनु भएको थियो अनि हामी आयौँ। हेर्नुहोस्, हजुरको लागि यो पालकी वस्त्र अलंकार ल्याएका छौँ, चाँडो तयार भएर जाउँ। चन्द्रावतीले श्री स्वस्थानी परमेश्वरीलाई सम्झिन्, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनेर हिजो मात्र व्रत गरेकी थिएँ, आज प्रत्यक्ष पाएँ। हे करुणामय आमा, तपाईँलाई कोटी कोटी नमस्कार छ। पापिनी नाउँ भएर दुःखका समुद्रमा डुबिरहेकी मलाई मुक्ति गर्नुभयो। हे लोकेश्वरी, तपाईँले सृष्टि गर्ने आज्ञा दिँदा ब्रह्माले चतुर्दश भुवनको सृष्टि गर्नुहुन्छ। तपाईँले आज्ञा दिँदा भगवान विष्णुले पालन गर्नुहुन्छ। तपाईँले आज्ञा दिँदा भगवान शङ्करले संहार गर्नुहुन्छ। त्रिदेवलाई नै आज्ञा दिने यस्ती भगवती आमा, हजुरलाई कोटी कोटी नमन छ। हे भगवती, तपाईँका कृपाले म पनि आज लावण्य देशकी रानी हुन लागे। आज हजुर केही आशीर्वाद छ भनिन्, वस्त्र अलंकार पहिरिन् अनि पालकीमा बसिन्, लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि नवराज पनि उनलाई लिन आए। लावण्य देशका स्त्रीहरूले थाहा पाएर हेर्न भनेर हत्तापत्ता गर्दै सबैजना दौडिँदै दौडिँदै आए। त्यहाँ बडो अचम्म अचम्म तरिकाले व्यक्तिहरू निस्किए अरे। त्यहाँ हतपत गरेर हेर्न निस्किँदाखेरि कसैले भात छोडे, कसैले खाँदा खाँदैको घाँस छोडे, कोही बच्चा निदाइरहेका थिए बच्चालाई छोडे, कोही बच्चालाई रुवाउँदै निस्किए, कोही हात गोडामा नङ काट्दै थिए त्यत्तिकै हिँडे, कोही के गर्दै थिए, कोही के गर्दै थिए। अनेक प्रकारका कर्म गर्दा गर्दै सबैजना आज लोकहरूले भने महाराज कि महारानी आउनु भएको छ अरे, हेर्न जाउँ भन्दै चन्द्रावतीलाई हेर्नको लागि सम्पूर्ण लोकहरू निस्के। अनि नभन्दै नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गल यात्रा गर्दै दरबारमा लिएर गए। खुसी साथ गोमा ब्राह्मणी नवराज राजा सम्पूर्ण लोकहरू मिलेर आज चन्द्रावतीलाई उनको दरबारमा लिएर गए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीया व्रत कथायाम चन्द्रावती राजगृह प्रवेशो नाम 29 अध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तो शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।